फाइनली गाइस, थुक्पा रेडी। हेर्न सक्नुहुन्छ। मात्र जस राम्रो छ रोटी काट्नु है त गाइस। हेलो, नमस्ते, गुड मर्निङ गाइस, फेरि पनि नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ यहाँ मुलाको अचार बनाउने भनेर हामी यहाँ रेडी गर्दैछौँ होइन। अब यसरी चना चना पार्दैछौँ। लगभग अब हामीले चाहिँ यो मुला यहाँ काटिसकेका छौँ होइन। यो अचारको लागि हामीले अदुवा पनि छ यहाँ, अनि यो चाहिँ सर्स्यौँ छ सानो एक प्याकेट। गाइज, यो खुर्सानी पनि रेडी गरेका छौँ हामीले। अब यसलाई पनि काट्नुपर्छ, काटेर सुकाउने। गाइज, यो चाहिँ चाइनिज साग, अब यो थुक्पा खाने भइरहेको छ, त्यो भएको भएर आज यहाँ सेलरोटी पनि बनाउने भएको भएर यहाँ चाहिँ हामीले ताइचिन चामल भिजाइरहेको छ गाइज। अनि थुक्पाको लागि चना पनि भिजाएको छौँ, ताइचिन चामल भइहाल्यो, र यो चाइनिज साग भइहाल्यो। गाइज, आजको लागि चाहिँ यो हाम्रो तरकारी चाइनिज साग, यो चाहिँ मैले यो चम्सुर र यो सुपको साग छ आजको। यो चाहिँ भरे थुक्पाको लागि गाइज। ल गाइज, आजको लागि यो आजको तरकारी यहाँ ठाउँमा राखेको छु अहिले। यसलाई बनाउने कार्यक्रम हुन्छ। ल गाइज, यो चम्सुर र यो सुपको साग चाहिँ बन्दैछ यहाँ। गाइज, सेलरोटीको लागि यो चामल पनि ताइचिन चामल भिजाइसकेको छु मैले। अब यसलाई पिनेर धुलो पिठो बनाउनु पर्ने हुन्छ गाइज। मिक्सरमा लाएर पिन्छु। अब बनाउनु लाग्ने अब यसलाई। गाइज, ल पिठो पनि मुसिसक्यो, अब यो पिनिसक्यो। अब यसलाई मोलेर अब सेलरोटी बनाउँछौँ हामी। गाइज, यहाँ सुकी पनि रहेछ यो पनि, होइन उतातिर पनि पिठो मोलेको छौँ। ल साथीहरू, म अब यहाँ सोडा पनि लाउनु लागेको छु। सोडा चाहिँ फेरि धेरै पनि लाउनु हुँदैन है, धेरै लाउँदाखेरि पनि अब यति भयो भने चाहिँ पुग्छ। थोरै हल्का लिटल बिट। ओके, अब चाहिँ म यहाँ पानी हालेर मुछ्दैछु गाइस। पानी हाल्यो भन्दा नि यो पहिला चाहिँ यसलाई मजाले यो गरौँ होइन गाइस। चिनीहरू पनि छ यो राम्रोसँग। पानी पनि हालौँ। यो सेफ, म चाहिँ अहिले यहाँ सेफको हात चाहिँ सधैँ हाइजेनिक हुन्छ अरे क्या, फेरि पन्जा लाएर भन्ने कुरा गर्दैछ होइन। सेफको हात जहाँ डुबायो नि हाइजेनिक भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला साथीहरू। ल हेर्नुहोस् त, अब यहाँ यसरी मजाको भइसक्यो। यसलाई चाहिँ अझै मजाले मोल्नुपर्ने हुन्छ होइन, नत्र यसरी गिर्खा गिर्खाहरू बसिरहेको हुन्छ। यसलाई पनि हाल्यो। गाइस, फाइनली यो चाहिँ तयार भयो। अब एकछिन म राख्छु, एकछिनपछि चाहिँ अनि सेल हाल्छु। सेलको लागि हो है गाइस, यो चाहिँ तेल अब लगभग तातिसकेको छ। यो चाहिँ मैले अब रेडी गरिसकेको छु। अब यसलाई चाहिँ यो लगभग अब यसो सर हान्नु मिल्ने भइसकेको छ है गाइस। अब म लाउँछु गाइस सेलरोटी।
यसरी चाहिँ भरिन्छ है। यसरी मात्र जस राम्रो छ रोटीको आजको है त गाइस। आजको थुक्पा चाहिँ यो है साथीहरू। अब यसलाई चाहिँ अब म बोइल गर्छु। ल गाइस, मैले चाहिँ यहाँ थुक्पा बोइल गरेको छु। अब यहाँ गच्चो तरिकाले बोइल गर्दैछु। चाहिँ यहाँ थुक्पाको झोलको लागि रेडी गर्दैछु म। चिकन, यो चाहिँ पोट्याटो गाइस, चना छ यहाँ, यसको लागि टमाटर, यसको लागि प्याज रेडी गरिसकेको छु मैले गाइस। यसको लागि साग है गाइस। थुक्पा चाहिँ रेडी भइसक्यो होइन, रेडी भइसकेको छ गाइस। मैले यहाँ बोइल गरिसकेँ। थुक्पाको लागि यो बन्दैछ, अब हुन लाग्यो गाइस। गाइस लगभग रेडी भयो यो थुक्पाको। ल गाइस रेडी भइसक्यो अब चिकन थुक्पा सबै मिक्स हो, खास चाहिँ गेडागुडीहरू हो यो होइन। ओके फाइनली गाइस thukpa ready हेर्न सक्नुहुन्छ। ओके गाइस, अहिले चाहिँ हामी यहाँ सर्स्यौँ भुटिसक्यो होइन, रातो रातो बनाएको छौँ। यो चाहिँ काटिदिएको मुला रेडी भइसकेको छ। अब यसलाई अब यहाँ सबै त्यो पिनेर लाउनुपर्छ गाइस, बेसारहरू सबै लाएर अनि मोल्ने। गाइस मैले चाहिँ यो अघिको तोरी चाहिँ मैले पिनिसकेँ होइन गाइस। यहाँ चाहिँ म लाउँछु अब सबै लाउनु पऱ्यो नि त। ओके गाइस, अब म चाहिँ यहाँ लाउँछु, बेसार लाउनु पऱ्यो होइन। यो चाहिँ मैले अघि सर्स्यौँमा लगाइसकेको छु। बेसार लाउनु पऱ्यो, नुन लाउनु पऱ्यो, मलाई हुन्न होइन, 3 चम्चा त लाउनुपर्छ। ल गाइस, ओके गाइस, यहाँ चाहिँ तेल पनि तातिसकेको छ। मैले तेलमा चाहिँ यहाँ मेथी लाउँछु, मेथी पड्काउनु पऱ्यो नि त गाइस। ल है, ल हेर्नुहोस् गाइस, ल तेल पनि लगाइसकेँ मैले। यसो मजाले मोलेपछि यसको यसलाई मिक्स गर्नु पऱ्यो गाइस। अब हातैले मोल्दैछु। हात चाहिँ अब सेफको हात चाहिँ जहाँ लगायो भने हाइजेनिक हुन्छ क्या। ल गाइस, तातो चाहिँ अलिअलि तातो छ, तर अलिक विचार पुऱ्याएर मोल्दैछु। ल हेर्नुहोस् त गाइस, यस्तो राम्रो भयो। तातो चाहिँ अलिक तातै छ, तातै छ भन्दैमा त फेरि मोल्दै नमोल्ने कुरो भएन होइन गाइस। बिस्तारै यसलाई ल गाइस, सबै। ल गाइस, फाइनली यहाँ चाहिँ अब रेडी भयो हैन। यस्तै भयो नि त। यो अलिकति भाँडा सानो भएछ, त्यो भएको भएर, तर ठिकै छ। म्यानेज गरेर गर्नुपर्छ नि। ल गाइस, यस्तो चाहिँ देखियो, यस्तो चाहिँ भयो। गाइस, ल वाउ भएन गाइस, ठिक छ, ठिक छ। ल गाइस, ठिक छ होइन। ओके गाइस, अब यहाँ हामीले चाहिँ भाँडामा लाउनु लागेको छौँ। मसँग अर्को भाँडा चाहिँ नभएको भएर होइन, सकिया छ है, त्यो भएर एक छिटै खालि भनेर एकछिन लाउनु लागेको छु। ल गाइस, टक्क यसरी चाहिँ लाउँदैछु म। Guys, what a good भएको छ है। लाउनु पर्यो ठक्क, यसलाई अलिक थिच्नु पर्यो, त्यति थिच्नु त पर्दैन जस्तो लाग्छ मलाई। यस्तो लपक्क भएको छ नि त गाइस। ल ल हेर्नु त गाइस, गाइस है। फाइनल्ली गाइज, मैले यहाँ अचार पनि लगाइसकेँ होइन। अब अचार लाएँ भन्दै यति भएछ बट्टामा चाहिँ, अनि जस दामी मिठो राम्रो भएछ। अब भन्दै आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। ओके बाई, अर्को भिडियोमा भेटौँला है त गाइज।